हजुरलाई क्यानाडा नेपाल.in अनलाइन टिममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
कस्ता कस्ता गाउँदै हुनुहुन्छ, अहिले कतिको व्यस्त हुनुहुन्छ?
बिजी नै छु। 10-11 वर्ष पुगेर 12 वर्ष लाग्यो मैले गीत गाउन लागेको। यो अवधिभरिमा प्राय चाहिँ अहिलेसम्म गाइ नै रहेको छु। खाली दिन भनेको प्राय कमै हुन्छन् होइन, त्यो कारणले गर्दा बिजी नै छु भन्नु पर्यो।
कतिवटा गीत गाइसक्नु अहिलेसम्म?
मैले सबै त्यो टिपेर त राखेको छैन होइन, हल्का बिचमा अलिकति टिपेर पनि राखेको थिएँ। अहिले गाएको गीतहरू चाहिँ प्राय सबै चाहिँ हाम्रो चाहिँ अहिले यो सामाजिक सञ्जाल फेसबुक भएपछि सजिलो भएको छ होइन, त्योमा टिपेर राखेपछि कापीमा टिप्नुपर्ने आवश्यकता पनि छैन, त्यहाँनिर हेर्नुपर्छ। गीतहरू 5-6 हजार गायो होला।
भनेपछि 6000 गाउनुभयो,
हजुर, 6 हजारै, अझै धेरै मलाई त लाग्छ 8, 9, 10 हजारै गाए जस्तो लाग्छ होइन, तर गन्दाखेरि त फेरि पुग्दैन नि त, गाउँ त त्यति धेरै गाए जस्तो लाग्छ नि होइन। 5-6 हजार एभरेजमा चाहिँ 5-6 हजारै भयो होला, 5 हजार 6 हजारको बिचमा 5500 पनि हुनसक्छ होइन।
धेरै नै हो। विशेष लोक दोहोरी गायिका भनेर चिनिनुहुन्छ है।
हजुर, म चाहिँ लोक दोहोरी गायिका नै हो।
अहिलेसम्म अरू टाइपका गीत त गाउनु भएको छैन।
छैन, अलिकति फरक फ्युजनका गीतहरू पनि अब प्रोफेसनल भएको कारणले गर्दाखेरि त्यस्ता गीतहरू पनि कहिलेकाहीँ आउँछन् होइन, गाएको त छु, तर फरकै धेरै फरक त होइन, अलिकति लोक टाइपकै अलिकति फ्युजन मात्र फरक भएको गीतहरू गाएको छु, तर फरकै चाहिँ छैन। पाराय लोक पाराकै होइन, लोकगीतमै ढालिएका गीतहरू चाहिँ शैलीका गीतहरू धेरै त्यहाँ।
नेपालमा लोक दोहोरी गीत गाउनेमा त फर्स्ट नै हुन्छ जस्तो लाग्छ सङ्ख्यामा, के लाग्छ?
सङ्ख्यामा खै अरूले कति गाउनु भएको छ, अन्त राजु परियार दाई हुनुहुन्छ, उहाँले पनि थुप्रै गीत गाउनु भएको छ होइन। म त धेरै पछिको, दाईभन्दा धेरै पछि आएको गाउनलाई, धेरै जुनियर हो होइन उहाँभन्दा। फर्स्ट त हो कि होइन, तर गीत चाहिँ गाइरहेको छु।
महिलामा चाहिँ फर्स्टै जस्तो छ,
महिलामा पनि हुनुहुन्छ नि मभन्दा राम्रा कलाकारहरू गाउनु भएको छ, बिजी कलाकारहरू हुनुहुन्छ होइन। मै फर्स्ट भन्नु चाहिँ मिल्दैन,
टपमा त परि नै हाल्नु।
भित्र पर्छु कि।
धेरै गीत गाउनुभयो, मिठा मिठा गीत गाउनुभयो, मान्छेलाई नचाउनु भयो, हँसाउनु भयो, देश विदेश पनि घुम्नुभयो। कतिवटा देश घुम्नु?
म धेरै जस्तो दोहोरिएर तेरेर चौराएर गएको छ देशहरू होइन, युकेदेखि लिएर अब हाम्रो गल्फ कन्ट्री अनि हाम्रो जापान, कोरिया, हङकङ, दुबई लगायतका देशहरू इन्डियाबाट सुरु गरेको होइन, त्यहाँबाट सुरु गरेर लगभग युरोप कन्ट्री चाहिँ गएको छैन। अब प्राय हाम्रो यो एसिया कन्ट्रीहरू चाहिँ प्राय गइसके।
सबैभन्दा बढी गएको देश अहिलेसम्म कुन हो?
कोरिया गएँ 4 चोटि, अरू चाहिँ हङकङ 3 चोटि, अनि जापान 3 चोटि, अनि युरोप चाहिँ फर्स्ट टाइम अस्ति पोहोर साल गएर आयो है। प्रायः चाहिँ 2 चोटि, धेरै जस्तो चाहिँ 2 चोटि दोहोरिएका छन्, 3 चोटि 4 चोटि चाहिँ कोरिया।
धेरै गीत गाउनुभयो, देश विदेश पनि कार्यक्रम चलाउनु भयो सबैलाई। अहिलेसम्म पैसा कति कमाउनु? धेरै कमाउनु भयो।
पैसा त कति कमाए कमाए नि, पैसा त कति जति नै कमाइन्छ नि, बचत हुन्छ कि हुन्न भन्ने कुरा पो हो र होइन।
आम्दानी चाहिँ कति गर्नुभयो? खर्च
आम्दानीको अरूले हेर्दाखेरि अनि होइन एभरेजमा हेर्दाखेरि त आम्दानी त निकै नै भएको देखिन्छ होइन।
निकै भनेको कसरी हो?
कति चाहिँ नै भन्दैन है मैले त, अझै जति सोधे पनि भन्दैन फेरि मैले होइन।
मान्छेहरूले भन्छ नि पैसा धेरै कमाएपछि घर किने, गाडी गरे भन्छ, तपाईँले के के गर्नु?
किन छैन, मैले अरूले नै बनाइदिएको घर छ होइन, टक्क कोठासोठा मिलाएर राखिदिएको घर छ, म त्यसमै बसिरहेको छु अहिलेसम्म। घर चाहिँ बिस्तारै भविष्यमा किन्दै गरौँला, गर्दै गरौँला होइन, भएसम्म गरौँला, नभए नगरौँला। खाना लाउन पुगिरहेछ, आनन्दले सुखी जिन्दगी कटाइरहेछ म सङ्गीत क्षेत्रबाटै होइन। परिवारमा पुगिरहेछ, मलाई पुगिरहेछ, यताको परिवार पुगेछ, यताको परिवार पुगेछ होइन। मेरो परिवारहरू थुप्रो, घरको परिवार, माइतीको परिवार, मेरो परिवार होइन। काठमाडौँको जीवन राम्रोसँग चलिरहेछ। सबै यही गीत, जति गीत गाएको छु यही गीतबाटै गरिरहेको छु। एक्स्ट्रा आम्दानी केही पनि छैन भनेपछि आम्दानी राम्रै छ, पुगेकै छ भन्नु पऱ्यो नि होइन। भने म चाहिँ इन्डियाको लागि 50,000,
अनि अरू कन्ट्रीको लागि कति म्याक्सिमम्?
कन्ट्रीको लागि, अरू कन्ट्रीको लागि अब गल्फ कन्ट्री गएपछि अलिकति बढ्दै जान्छ, युरोप गएपछि अलिकति बढ्दै जान्छ, त्यही हिसाबले बढाउने बढाउँदै लान्छ।
अहिलेसम्म सबैभन्दा बढी लिएको रकम कहाँबाट कति लिनुभयो?
मैले लन्डनबाट, तर 1 मन्थ, एक महिनापछि होइन, एक महिनामा 10-12 लाख ल्यायो होला। त्यहाँनिर चाहिँ युकेमा चाहिँ अब साना साना कार्यक्रमहरू होइन, त्यहाँ सपोर्टरहरू यता त्यता अब अलिकति पारिश्रमिकभन्दा अलिकति बढी पैसाहरू पनि उठ्छ त्यहाँनिर।
हाम्रो चाहिँ गुरुङ मगर अनि त्यसपछि त्यो त्यहाँनिर चाहिँ के छ भने कलाकारले गीत गाइसकेपछि हौसलाको लागि भनौँ उहाँहरूले माया गरेर अलिकति बढी पैसा दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि नि अलिकति बढी आएको युकेबाट चाहिँ। तर यस्तो हुन्छ नि त, म चिनेपछि मात्र फेरि बल्ल राम्रो गीतहरू गाउन पाएको पनि हुन्छ होइन। के भन्दाखेरि अब 62-63को आन्दोलन ताका मैले गीत गाएँ एउटा, आयो भरै लोकतन्त्र जनताको साथ पाएर गयो भरे राजतन्त्र। त्यति बेलाको समय परिस्थिति मिल्दो होइन, त्यति बेलाको समय सापेक्ष गीत थियो यो चाहिँ। त्यति यो गीत गाएपछि चाहिँ देबि घर्ती छ भनेर जनताले थाहा पाए, अनि त्यसपछि सर्जकहरूले थाहा पाउनुभयो, अनि त्यसपछि मलाई गीतहरू दिनुभयो। रेशम सापकोटा दाईको गीत गाएँ, पल्के भेना भाइ, अनि त्यसपछि पन्जे बाजाको, अनि त्यसपछि फेरि मैले राप्ती अञ्चलमा मात्रै चलेको, मलाई अहिले पनि राप्ती अञ्चलमा र सल्यान रोल्पामा देबि घर्ती हाम्रो हो भनेर भन्नुहुन्छ। त्यो कारण के भन्दा मैले त्यति बेला गीत गाएको थिएँ राप्ती अञ्चलमा। त्यति बेला अडियोको पालामा 50,000 क्यासेट बिक्री भएको गीत राप्ती अञ्चलमा मात्रै होइन। त्यो गीत सल्यान राम्रो सल्लैको धुपैले दाजु राम्रो मोहनी रूपैले, यो गीत तपाईँले सुन्नु भएको छैन होला, तर एकदमै उता चलेको गीत। कसु पन्तको बिर्स्यो कि कुन्नीदेखि लिएर अब धेरै विष्णु खत्री दाईहरूको धेरै सर्जकहरूको गीत गाए। देबि घर्ती भनेर चिनाउने गीतहरू धेरै छन्, तैपनि मलाई अल नेपालमा फेरि देबि घर्ती भनेर विशेष अझै चिनाउने एउटा गीत छ, फुलमा मोडी डुल्ने बेलामा, एकनाथ भण्डारीको लय र शब्द सङ्कलनको। ओके। हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, यो गीत। अनि त्यसपछिका गीतहरू त प्राय नयाँ पुराना सर्जकका धेरै गीतहरू गाउन पाएको।
यो बिर्सिएको कुन्नी पनि एकदमै राम्रो, मलाई पनि मनपर्छ, धेरैलाई मनपर्छ, त्यो पनि गाइदिनुहोस्।
चोरी खाँदा न्यु बानुन साधेर पिर्थे बाले खाँबोमा बाँधेर, बिर्सियो कि कुन्नी बिर्सियो कि कुन्नी, एउटै सबको हालेको मेरै रातो चुन्नी। यो चाहिँ कस्तु पन्त दाईको लय र शब्द सङ्कलन गीत। यो गीतले पनि विशेष चाहिँ देबि घर्ती भनेर चाहिँ धेरै ठाउँमा चिनाउन होइन सफल भयो।
दिदी तपाईँ एकदमै राम्री पनि हुन्छ, हँसी पनि हुँदो रहेछ।
नराम्री मान्छेले राम्री भन्ने मान्छे भेटाएको आजै हो है।
तपाईँलाई कुनै जमानामा अथवा अहिले गीत गाउँदै गर्दाखेरि फिल्ममा नायिका बन्ने अफर आएन? के
आएन नि, मलाई कहाँ नायिका भन्ने अफर आउँछ, कमेडीसम्म चाहिँ सुहाउँथ्यो कि
आयो होला त?
छैन छैन, नायिका बन्ने अफर आएको छैन होइन। अब तपाईँले ज्यान अनि हेरेर भन्नु न, आउला भन्ने त सोच्नुहुन्छ।
तपाईँ आफूलाई नै मोडलिङ गर्न चाहिँ डर लागेन?
त्यो गर्न सक्छु जस्तो पनि लाग्दैन मलाई।
तपाईँ आफूलाई जन्मिँदैखेरि गीत गाउने जन्मे जस्तो लाग्छ है?
अहिले लाग्छ, पहिला लाग्थेन होइन, पहिला थाहा थिएन। अहिले चाहिँ गीत गाउनै जन्मेको हो जस्तो लाग्छ अहिले चाहिँ।
तपाईँको जिन्दगीमा सबैभन्दा पहिलो गीत कहाँबाट आफू गायिकाको सुरुवात गर्नुभएको थियो? सम्झना
मैले गाउँबाटै हो,
कुन गीत थियो जब कि तपाईँ गायिकाको रूपमा बजारमा आयो?
मैले अहिले बजारमा आएको त काठमाडौँ आएपछि रेकर्डिङ गरेको गीत। त्यो गीत चाहिँ मैले लालीगुराँस दोहोरीमा काम गर्दाखेरि दाई हुनुहुन्थ्यो, तपाईँले नाम त सुन्नुभयो, चर्चित गायक, वरिष्ठ गायक आदरणीय दाजु खड्ग गर्बुजा मगर, उहाँको गीत गाउने मौका पहिलोचोटि नै पाएको। पहिले उहाँको गीत गाउन पाएपछि त होइन, उहाँको गीत मैले सुरु गरेको।
कुन गीत गाउनुभयो?
म्युजिक नेपालमा रेकर्डिङ भएको थियो, बतासेले रुमाल फरर। म त्यो एक टुक्का चाहिँ सुनाउन चाहन्छु। लाको फुल गइहाल्यो खसेर, गइहाल्यो खसेर, हिँड्छु अब खरानी घसेर, बतासैले रुमाल फरर, यो पगलेर काली गङ्गा सलाल, मन पगलेर आँसु बरर। यो चाहिँ त्यति बेला पहिलो रेकर्डेड गीत, अनि सँगसँगै फेरि मिना गरुचा दिदीले पनि गाउनु भएको छ म सँगसँगै होइन।
भनेपछि जिन्दगीको तपाईँ गायिका हुने टर्निङ पोइन्ट यही थियो कि अथवा अरू कुनै गीत?
यो नै थियो भन्दा पनि हुन्छ। गीतहरू त अरू चले होइन, तर ला देबि घर्तीको, हाम्रो देवीको पनि गीत आएको छ अरे रेडियोमा गीत बज्यो है भनेर पहिलोचोटि बज्ने गीत चाहिँ यही नै हो मेरो।
लभ म्यारेज नै थियो क्या?
लभ म्यारेजै हो, लभ पनि हो अनि दुइटै हो भनौँ न।
कति वर्षमा बिहे?
लभ चाहिँ लभ परे जस्तो गरे जस्तो गरेको 3 वर्ष।
कसले मन पराएको थियो, तपाईँले कि उहाँले?
दुइटैले होला, तर भन्नु चाहिँ कसैले नि भनेन, हामी चाहिँ नभनेरै बिहा गरे।
कसरी त्यस्तो हुँदो रहेछ?
बिचमा चाहिँ कुरा यताउता बनाउने हाम्रो दिदी हुनुहुन्थ्यो होइन, हामी चाहिँ डाइरेक्टली चाहिँ भनेन कसैले नि, उसले पनि भनेन होइन, राजुले पनि भन्नु भएन, मैले पनि भनेन। त्यसपछि घरमा कुरा गऱ्यौँ अनि बिहे गरियो, सक्यो।
गीतमा पनि यस्तो भएको होला
प्रोफेसनल भएको कारणले कुनै कुनै गीतहरू मेरो पनि पर्छन्, पर्न त होइन, छन् त्यस्ता गीतहरू, तर पुरै गीतहरू त्यस्तो अलिक बढी नै खालको त्यस्तो गीतहरू छ भने मैले शब्दहरू चेन्ज गरिदिन्छु। गाउँदिनँ भनेर म कहिले पनि उनीहरूको चित्त दुखाएर मन मारेर हिँड्दैन होइन, उनीहरूलाई अलिकति यस्तो बनाऊँ है भनेर सल्लाह गरेर अलिकति शब्दहरू बनाएर गाउँछु। अहिले चाहिँ ट्रेनै यस्तो आयो कि युट्युबमा कसरी धेरै जान्छ भ्युर्स, अनि स्टेजमा कसरी चाहिँ गोरचार मान्छेहरू नाच्छन्, गोरचार भनेको थाहा होला नि होइन, अलिकति मान्छेहरू कसरी उफ्रिन्छन् त्यहाँ लगभग 20 जना मान्छे उफ्रियो भने त्यहाँ 1000 जना मान्छे सुन्ने हुन्छन् होइन। त्यो 20 जना उफ्रिने कारणले गर्दाखेरि चाहिँ त्यस्ता खालका गीतहरू धेरै बनेको छन्। त्यस्ता गीतहरू बन्न पर्छ, तर अलिकति शब्दहरू चाहिँ लोकगीत सङ्गीतलाई अलिकति सुहाउँदो खालको भयो भने चाहिँ राम्रो हुन्छ। अहिले नयाँ ट्रेन्ड त्यस्तै आएर सबैलाई सम्झाएर हिँडेर फेरि साध्य पनि हुँदैन होइन। त्यस्तै खालका मन पराउने श्रोताहरू पनि हुनुहुन्छ, फेरि दर्शकहरू पनि हुनुहुन्छ होइन।
भनेपछि लोकगीतले यस्तो अङ्ग प्रदर्शन गरेर चाहिँ गीतमा नाच्ने त्यस्तो टाइप त्यसलाई पचाउँछ के भन्नु त्यस्तै छ नि त अहिले।
त्यो लुकेर पचाउँछ, देखाएर पचाउँदैन होइन। त्यस्ता गीतहरू हेर्ने मान्छेहरू प्रायः लुकेरै हेर्ने हुन्, देखाएर कसैले पनि हेर्दैन बाहिर सामुन्ने मसँग हजुरहरूसँग होइन। हजुर मसँगै बसेर त्यो गीत हेर्दैन नि कहिले पनि, लुकाएर पचाउँछन्।
भन्नाले अब भिडियो त आएको हुन्छ, सबैले हेरेका हुन्छ नि, भने लुकाएर भनेको कस्तो?
त्यो अब त्यसलाई कसरी परिभाषित गर्ने त्यसलाई होइन, त्यो
लोकगीत त एउटा संस्कृति झल्काउने एउटा ऊ भन्ने भन्छ नि, तर एकदमै आयो
लोकगीत होइन, त्यसलाई लोकगीत भन्न मिल्दैन।
के भन्ने त, लोक दोहोरीको रूपमा गएको हुन्छ त्यहाँ।
लोक दोहोरी भनेर गर्यो, त्यो एउटा आइडेन्टिटी मात्र बनायो होइन। त्यसलाई चाहिँ लोकगीतको उपमा नदिएर एउटा सिङ्गल आर्टिस्ट होइन, इन्टरटेनर, एउटा दर्शकलाई इन्टरटेनर, हेर्ने मान्छेहरूलाई होइन, जसरी हुन्छ नाङ्गै भएर होस् या होस् होइन, इन्टरटेनर मात्र भयो। त्यसलाई चाहिँ लोकगीतसँग जोड्दा चाहिँ अलिकति लोकगीत सङ्गीतलाई असरै पर्छ।